यदि दुर्गा प्रसाईले हिजो भएको तोडफोड र आगलागीको जिम्मा लिएन भने, सरकारले उसलाई दिलाउन सकेन भने हामीले पनि त्यो गर्छौँ नि। लिन्छ थाहा छैन, कसले लिन्छ जिम्मा थाहा, कहिले केपी ठिक भन्छ, कहिले प्रचण्ड ठिक भन्छ, कहिले सेरे ठिक भन्छ, कहिले राजा ठिक भन्छ। त्यो बहुलट्टी मान्छेको पछि लाएर देशलाई आज यो यही ताल हो भने देशमा काङ्ग्रेस एमाले माओवादीका मुख्य मुख्य नेताहरूको घरमा चाहिँ जनता जान सक्छ।
सरकारसँग के आश गर्ने? एकजना व्यक्तिलाई अहिलेसम्म खोज्न सकेको छैन सरकारले।
त्यही भएर त अब यो उपज आइरहेछ। हामीले पनि भनेको छैन, घर जलेको छ, तोडफोड भएको छ, मान्छेको मृत्यु भएको छ, कसले जिम्मा लिने? उसँग पार्टी छ, राजावादी भन्ने पार्टी छ उसँग, एउटा व्यक्ति हो, अराजकता व्यक्ति हो त्यो।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
समसामयिक विषयमा विशेष गरी आफ्नो बुलन्द आवाज दिएर आम जनतालाई सजग गराउँदै आइराख्नु भएको राष्ट्रिय ट्रेड युनियन महासङ्घका संस्थापक साथै अध्यक्ष समेत हुनुभएको केशवराज अधिकारी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते, आराम छु।
सन्चै हुनुहुन्छ? यति बेला देश अराजक भयो भनेर एक खालको व्यक्तिहरूले त्यो खालको प्रतिक्रिया दिइरहेका छन् भने अर्को थरीले भने हामी भन्दा पनि सरकार चाहिँ अराजक भयो, हामी सरकारलाई नियमन गर्न आएका हौँ भन्छन् नि। तपाईँहरूले कसरी बुझ्नुहुन्छ यो कुरालाई?
अब यो विषयमा चाहिँ के छ भन न, अराजक चाहिँ मैले देख्नमा दुवै पक्ष अराजक छन्। हेर्नुहोस्, बुझ्नु कि अहिले राजावादीहरू जसरी अगाडि बढेका छन्, यो त राज्य सञ्चालन गर्ने मान्छेहरूको अराजकताको कारणले गर्दाखेरि नै उनीहरू सल्लाह लागेका हुन् होइन। त्यो भएको हुनाले पहिला त राज्य चाहिँ तपाईँको चाहिँ अराजक देखायो, त्यसपछि राजावादी भनाउँदाहरू, त्यो राजावादी भनेर म ठोस मान्छे रूपमा भन्न सक्दिनँ, त्यो कि एउटा चाहिँ तपाईँको कस्तो अवसर नपाएका मान्छेहरूले त्यसरी भनेर गइराखेका छन्, त्यो चाहिँ राजावादी म ठोस रूपमा भन्दिनँ त्यसलाई, त्यो अवसरवादी हुन्। हेर्नुहोस्,
ती सबै अवसरवादी हुन्।
त्यो सबै त नभनौँ भने त्यसको नेतृत्व अवसरवादी हुन्। त्यो नेतृत्व अवसरवादी भइसकेपछि त अनि सबै अवसरवादी जस्तो देखिएन र भन्नुहोस् न, त्यस्तो हो।
अब हिजोको आन्दोलन आम जनताले सोचेको र राजावादीहरूले सोचेको जस्तो भएन पनि भनिरहेका छन्।
हजुर,
ताकि हामीले त्यो खोजेका थिएनौँ, हामी राज संस्था खोजेका थियौँ, तर राजालाई ल्याएर सडकमा राखेर शिरपेच चाहिँ सडकबाटै हामी लाउने खालको उद्देश्य हाम्रो थिएन भनिरहेका छन् नि। तर हिजो आन्दोलनको दृश्यले कता कता राजा भेटेको भए गाडीमाथि राखेर शिरपेच लगाइहाल्नु जस्तो खालको आक्रोश थिएन।
त्यस्तो केही छैन। हेर्नुहोस्, त्यो तपाईँहरूलाई लाग्न सक्नु स्वाभाविक भयो होइन, केही मान्छेलाई लाग्न सक्नु स्वाभाविक भयो, तर त्यस्तो जुन चाहिँ राजा आएर अहिले तपाईँको हेर्नुहोस् न, राजाको लागि लड्ने मान्छेहरू, राजाको लागि लड्ने मान्छे को आयो त्यहाँ? मैले त कोही पनि दुर्गा प्रसाईले एउटा चाहिँ अराजक भिड लिएर हिँडेको छ उसले, आजदेखि होइन उहाँको अराजकता। राज्यले त्यो त पहिल्यै त उहाँलाई कन्ट्रोल गर्नुपर्छ के, राज्यको कमजोरी हो नि। त्यो अराजकलाई छोडिदिएर गएर यहाँसम्म पुगेको छ। हेर्नुहोस्, यहाँ उसले मन लाग्दै बोल्ने, जहाँ जे पनि बोल्ने, बुझ्यौ न कि राजा ल्याउनलाई हामीले के भन्छ, राजा जनताले सपोर्ट गर्छन्, आम देशका जनताले नै सपोर्ट, हामीलाई किन आपतजनक छ र? तर जुन खालको एउटा अराजक शैलीमा दुर्गा प्रसाईले गरेको छ, यो चाहिँ चरमभन्दा बढी। हेर्नुहोस् त, घर जलेको छ, तोडफोड भएको छ, मान्छेको मृत्यु भएको छ, कसले जिम्मा लिने? उसँग पार्टी छ, राजावादी भन्ने पार्टी छ उसँग, एउटा व्यक्ति हो, अराजकता व्यक्ति हो त्यो, त्यो राजनीतिक मान्छे होइन। उसलाई के भने राजनीति गर्नलाई के गर्नुपर्छ, कसरी मान्छेलाई चाहिँ कन्ट्रोल लिनुपर्छ, मेरो लाइन कहाँनिर हो, मैले को कोलाई कुन कुन जिम्मा दिनुपर्छ, राजसंस्था ल्याउनलाई के के गर्नुपर्छ भन्ने कुरा ज्ञान नभएको मान्छेलाई हामीले राजनीतिक भनेर सोच्न थाल्यौँ भने त्यो चाहिँ भ्रमपूर्ण हुनेछ र गलत हुनेछ।
त्यसो भए हिजो एकजना व्यक्तिसँग सिङ्गो राज्य डरायो र अन्त्यमा केही सिप्न लागेपछि कर्फ्यू लाग्यो।
अब यस्तो छ, मैले त्यो पटक पटक राज्य सञ्चालन गर्ने मान्छेहरू भनौँ काङ्ग्रेस एमाले माओवादीहरूबाट जनताहरू केही वितृष्णा भएका छन्। उनीहरूले अब यो देशमा चाहिँ राज्य सञ्चालन गर्न सकेनन्, यिनीबाट समृद्धि सम्भव छैन भन्ने चाहिँ जनताहरू पुगेका छन् भने तपाईँको दुर्गा प्रसाईले एउटा कहिले चाहिँ तपाईँको सहकारीको ठगीको पैसा, कहिले बैङ्कका के भन्छ ऋणका लोनका कुराहरू, कहिले के का कुराहरू, कहिले के का अनेक कुराहरू लिएर आएर तिक्लामबाजी गरेर जनता त्यस्ता मान्छेहरू जो चाहिँ रोजगार छैन, बेरोजगार बसेका मान्छेहरूलाई उसले चाहिँ लिन सक्ने एउटा चाहिँ गरेको छ। त्यसले गर्दा ती मान्छेहरूको भिड हुन्, त्यसले चाहिँ खास यसलाई ठोस देशमा पुग्दैन, देशलाई हानि मात्रै गर्छ, देशलाई अझ पछाडि लान्छ। अहिले हेर्नुहोस् न, तपाईँको राजावादीको नाममा आन्दोलन, राजाको को परिवार आयो त त्यहाँनिर आन्दोलन गर्नलाई आए कोही?
तर नेतृत्व त दुर्गा प्रसाईले गरेका हुन् नि राजावादीको,
एउटा व्यक्ति आएको छ भने दुर्गा प्रसाई नेतृत्व गरेका छन्, त्यसमाथि त्यो बेरोजगारी मान्छेहरू आज कति देखिया छ त्यहाँमाथि, उसको आकलन त लाखौँ लाख मान्छेले आउँछ। हामीले त भन्ने हो नि 2000 देखि 2500 मान्छेहरू थियो।
होइन? केशवजी, तपाईँ जसरी अहिले अनुमान गरिराख्नु भएको छ एकजना व्यक्ति हो दुर्गा प्रसाई भनेर राज्यले हेलचक्राइ गर्नुको परिणाम होइन हिजो?
राज्यले हेलचेक्राइ त गरेको त पहिलादेखि नै राज्यको हेलचेक्राइ छ। हेर्नुहोस् यहाँ यिनीहरू स्वार्थ हुन्, यिनीहरू चाहिँ तपाईँको राज्य बनाउन भनेर लागेका भए त आज यो अवस्था आउँदै आउँदैन थियो। हेर्नुहोस् यहाँ अहिलेको व्यवस्था यति उन्नत खालको व्यवस्था हो नि, किनभने हामीले चाहिँ एउटा राजा मात्रै खोजेका छैनौँ देशमा, 3 करोड मान्छेहरू राजा हुनुपर्छ भनेका छौँ। 3 करोडै राजा हुनुपर्छ, सक्षम मान्छे आउनुपर्छ।
सम्भव छ? सम्भव छ 3 करोड सबैजना राजा
3 करोड हुन सब देश समृद्धि भने यही होइन, हामीले खोजे यही होइन। देश समृद्धि हुनु पर्यो, सुस्वास्थ्य, रोजगार सबै चिज हुनु पर्यो होइन। विदेशका मान्छेहरू चाहिँ देशमा भ्रमण गर्न आउनु पर्यो,
भनेपछि बिना सिरपेचको राजा चाहियो।
बिना सिरपेचको राजा चाहियो। हामीले आज भने चाहिँ धेरै राजा बने हो, राजा बन खाऊ, तर कसरी खाऊ भन्दा देश र जनताको लागि काम गरेर खाऊ भन्ने हाम्रो चाहना थियो। तर काङ्ग्रेस एमाले माओवादीले त्यो गरेन। त्यो नगरिसकेपछि राजावादीहरू सलवार आएर अगाडि बढ्ने र त्यो राजावादीहरूले चाहिँ तपाईँ आफ्नो चाहिँ उसको लागि बढ्ने भन्ने सामान्य कुरा लिएको छु त तैपनि यसलाई ख्याल ठान्न हुन्न। अहिलेका राजनीतिक दलहरूले बेलैमा बुद्धि नपुग्यो भने हामीले वैकल्पिक शक्ति त ल्याउनुपर्छ। हेर्नुहोस् देशमा होइन, वैकल्पिक शक्ति उदयमान हुनुपर्छ, हुन्छ पनि। फेरि
भनेपछि को वैकल्पिक शक्ति?
यो नै नभनौँ, हामी नै हुन सक्छौँ, हामी वैकल्पिक शक्तिको रूपमा स्थापित हुन्छौँ।
ए भनेको अहिलेको राजनीतिक दल हामी धेरै भयौँ, अहिलेको हामी जतिजना हुनुहुन्छ सांसदहरू उहाँलाई पाल्न सकेनौँ भनेर हामी विरोध गर्ने, तर परिआएको खण्डमा फेरि हामी अर्को।
यस्तो छ अहिलेको अवस्थाले, ध्यान दिनु होला है, अहिलेको अवस्थाले चाहिँ धेरै पार्लियामेन्टका मान्छेहरूलाई पाल्नलाई असहज भएको छ राज्यलाई, होइन। हाम्रो भनाइ के भने त्यो असहजतालाई कसरी सहजता गर्ने त, देशमा विकास कसरी गर्ने त, रोजगार कसरी दिने त, कृषि प्रणालीलाई कसरी माथि पुर्याउने त, होइन, स्वास्थ्यको विषयमा होस्, कृषिका विषयमा होस्, सबै चिजलाई कसरी माथि लान सक्ने, समृद्धि गर्ने, बाटाघाटा कल कारखाना आदि इत्यादि कसरी खोल्ने र विदेशी नागरिकहरू यो देशमा कसरी काम गर्न लिएर आउने, भ्रमण गर्न लिएर आउने, भन्नुहोस् न। यस्ता खालका योजना ल्याएका भए आज यो देशमा यो हालत हुने थिएन।
हिजो जतिजनाले आन्दोलन गर्नुभएको थियो, तोडफोड गर्नुभएको थियो अलग कुरो हो, तर हिजोको आन्दोलनको उद्देश्य त्यही थियो। तपाईँले जसरी भनिराख्नु भएको छ अहिलेको व्यवस्था ठिक छैन, यसैलाई चाहिँ हामी परिमार्जित गरेर लैजाउँ भन्ने नै थियो त,
त्यो उहाँहरूको त्यो भनाइ एकान्तमा, मैले भने एकान्तमा त्यो जो मान्छेको चेतना नै नभए मान्छेले भन्ने हो कि त्यो।
होइन?
एउटा राजा, एकछिन ध्यान दिनुहोस् मलाई, एउटा राजा ज्ञानेन्द्रलाई राजा बनाएपछि त्यसपछि पारसलाई बनाउने, पारसलाई बनाएपछि उसको अनपढ भए पनि, ऊ लठेब्रो भए नि, अशिक्षित भए पनि, त्यस्तो राष्ट्र अध्यक्ष भइसकेपछि देशमा विकास कसरी हुन्छ भन्नुहोस् त? जे भए पनि उसलाई सही हो नि। हामीले त सयौँ मान्छे राजाको परिकल्पना गरेका छौँ कि अब यहाँ विकासको लागि जो मान्छे जस्तो छ त्यस्तैलाई राजा मान्ने सकिन्न, अब छैन, यो सम्भवै छैन, कानुनमा नभएको चिज भइरहेको छ।
अब
हिजो भएको तोडफोडको विषयमा तपाईँलाई मलाई लाग्छ भने नि सबै दुर्गा प्रसाईले तिर्नुपर्छ। व्यक्ति घरमा आग लागि भएको छ, व्यक्तिगत तपाईँको चाहिँ तोडफोड भएको छ त्यहाँनिर, दुर्गा प्रसाईले जिम्मा लिने नलिने, उसले नेतृत्व गरेर अगाडि लिएर बढाएको छ, गाडी लिएर हुइक्याएको छ।
हो,
नेपाली जनताका छोराछोरी हेर्ने प्रहरीहरू हो। देशमा आन्दोलन हुन्छन्।
होइन, हिजोको भिड त राज्यले नै भड्काएको भन्ने आरोप छ।
सुन्नुहोस् न, एकछिन एकछिन अझ एकछिन पख्नुहोस्। देशमा आन्दोलन हुन्छन्, कस्ता खालका आन्दोलन हुन्छ त भन्दाखेरि देशको व्यथितिको विरुद्धमा आन्दोलन हुन्छ, त्यसलाई आन्दोलन गर्ने पनि तरिका हुन्छन्, सबै चिज हुन्छ नि त। एउटा अराजक शैली होइन त्यो, हेर्नुहोस् त, ए ठोक आइजो आइजो हान पछि आइजो, के हो एउटा नेतृत्वले त्यही हुन्छ नेतृत्व। कमसेकम संयमित हुनुहोस् है, जनताको घरहरू आगो नगर्नुहोस् है, तोडफोड नगर्नुहोस् है, सवारी साधनहरू नगर्नुहोस् है, मानवीय क्षति यति त हुनु पर्यो नि। आज एकजना मान्छे मरेको छैन, देशको मान्छे मऱ्यो नि होइन, एउटा नागरिक घटेको छ, एउटा आमा बुवा टुरो भएको छ, आज एउटा आमा बुवाको आँखामा आँसु छ, भन्नुहोस् न उसको कति सपना थियो होला त्यो छोरोबाट। यस्तो खालको अराजक निम्त्याउने देशमा अब यदि त्यस्तो गर्यो भने गणतन्त्रवादी युवाले अब प्रतिकार गर्छ। के भन्छ, दुर्गा प्रसाईको घरमा तोडफोड आगो लागिहाल्यो, हामीले गऱ्यो भने के गर्छ उसले, कसलाई समात्छ, आन्दोलन गरे भन्ने। त्यस कारणले होसियार हुनुपर्छ। दुर्गा प्रसाईलाई हामी च्यालेन्ज गरिदिन्छौँ हामीले फेरि पनि। अब मैले भनेको छु, फेरि पनि ध्यान दिनु होला, काङ्ग्रेस एमाले माओवादीबाट सम्भव छैन। अराजकमा यिनीहरूले गरेका छन्, हेर्नुहोस्, अत्याचार गरेका छन्, हामीलाई थाहा छ त्यो, यिनले भ्रष्टाचार गरेका छन् त्यो पनि थाहा छ, सबै काण्ड यिनका पाला आएका छन्। तर यिनको पालामा आएको छ भन्दैमा एउटा व्यक्तिले गर्यो भन्दैन, व्यवस्थालाई दोष लगाएर, व्यवस्थालाई जुन लगाएर जुन खालको चाहिँ एउटा अराजक भिड जम्मा गरेको छ नि, यो सही हुने छैन। यसको विरुद्धमा युवाहरू अब लाग्छन्।
तपाईँ जसरी यति बेला दुर्गा प्रसाईमाथि आक्रोश पोखिराख्नु भएको छ, भोलि हामीले आन्दोलन गरेर उनको घर तोडफोड गर्यो भने त्यो जिम्मा चाहिँ कसले लिन्छ त? अहिलेको जिम्मा चाहिँ तपाईँहरू दुर्गा प्रसाईलाई लिनुपर्छ भनेर भनिराख्नु भएको छ भने भोलि त्यसको जिम्मा चाहिँ कसले लिन्छ?
हो, यो एकदम सही प्रश्न गर्नुभयो।
तपाईँले लिनुहुन्छ त्यो?
यदि दुर्गा प्रसाईले हिजो भएको तोडफोड र आगलागीको जिम्मा लिएन भने, सरकारले उसलाई दिलाउन सकेन भने हामीले पनि त्यो गर्छौँ नि।
लिन्छ थाहा छैन, कसले लिन्छ जिम्मा थाहा छैन।
सरकारसँग के आश गर्ने? एकजना व्यक्तिलाई अहिलेसम्म खोज्न सकेको छैन सरकारले,
त्यही भएर त अब यो उपज आइरहेछ। हामीले पनि भनेको छैन काङ्ग्रेस एमालेको विकल्पमा यही व्यवस्थामा टेकेर नयाँ शक्तिहरू आउनुपर्छ, आइराखेको छ।
होइन? कतै अहिलेको दुर्गा प्रसाई र राजनीतिक दलले चोर पुलिसको खेल त खेलिरहेको छैन, होइन भने कहाँ लुके त?
छैन त्यो चोर पुलिसको खेल हो। सुन्नुहोस् न, यहाँ एउटा तिकडमबाजी चाहिँ के हुनुहुन्छ भने केपी ओली जो देशको प्रधानमन्त्री, उहाँ चाहिँ असाध्यै चलाक मान्छे है। उहाँले नै के भने दुईटा चरित्र गरेर, ध्यान दिनु होला है, दुई चरित्र गरिरहेको हुन पनि सक्छ। किनभने एकातिर त काङ्ग्रेस एमाले पनि आज के अरे माओवादीहरू पनि यसै चाहिँ तपाईँको उसको विरुद्धमा गइराखेका थिए होइन। अहिले दुर्गा प्रसाई नै आएर चाहिँ अब चाहिँ त्यो गणतन्त्र खतरा भयो भन्ने बनाइदिएर चाहिँ माओवादीहरूलाई नै आफ्नो हातमा लिन खोजेका केपीको तिकडम पनि हुनसक्छ। यो कुरा मैले यसलाई नाइ भन्न सक्दिनँ। तर पनि के त भन्दाखेरि जतिसुकै जे जे गरे नि यिनीहरूबाट हामीले सम्भव देखेका छैनौँ। यो अराजक शैलीका भिड हुन् काङ्ग्रेस एमाले माओवादी भनेका, यिनले नै जवाफदेहिता हुनुपर्छ के राज्य यो अवस्थामा व्यवस्था राम्रो हुँदा हुँदा किन अवस्था परिवर्तन भएन?
तर हिजोको व्यवस्थालाई फाल्ने प्रचण्ड चाहिँ राजनीतिको बादशाह भन्थे, तर तपाईँ प्रचण्ड भन्दा पनि बादशाह चाहिँ केपी ओलीलाई मान्नुहुन्छ।
केपी यस्तो छ हेर्नुहोस् है, काम गर्ने सवालमा जनताले हेऱ्यो भने केही प्रचण्डले केही गर्न खोज्या देखिन्छ। केपी ओली चाहिँ गफाडीको चाहिँ बादशाह हो, गफाडीको त बादशाह हो। अब यो चाहिँ तपाईँको यस्ता बादशाहले देश चल्दैन। ऊ एउटा व्यक्ति देश मात्रै बर्बाद भएको छैन कि अन्तर्राष्ट्रिय जगतमा पनि हेर्नुहोस् न कुन ठाउँमा पुर्याएको छ भ्रष्टाचारको यिनले। भ्रष्टाचार त तपाईँको आज त नम्बर 1 त नेपाल बनाएको छ नि, अनि को त काङ्ग्रेस एमाले माओवादी होइन, जवाफदेही हुन पर्दैन। यी फटाहा कारणले भएको छ। म आम त्यस पार्टीका युवाहरूलाई भन्छु, तपाईँहरूले कि त्यसलाई फाल्न सक्न पर्यो, होइन भने गणतन्त्रवादी युवाहरू नै फेरि त्यो माथि लाग्छ, तर राजावादी होइन।
हिजोको जुन खालको आन्दोलनमा धेरै गाडीहरू तोडफोड भएको छ, त्यस्तै गरी धनजनको पनि क्षति भइरहेको छ।
हजुर,
आन्दोलनकारीहरू खास कोबाट परिचालित थिए भन्ने कुरा अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। राजसभालाई पनि धक्का दिएको छ, पूर्व एमालेहरूलाई पनि दिएको छ, माओवादीलाई पनि दिएको छ, हुँदाहुँदा राज्यलाई त ठुलो क्षति गरेको छ। यता हेर्ने हो भने दुर्गा प्रसाई आफै पनि क्षतिग्रस्त अवस्थामा छन् अहिले।
अब यस्तो हो, राज्यको हिजो गरेको उसमा त कसले गर्यो भन्न त सकिन्न, भन्ने मिल्दै मिल्दैन। दुर्गा प्रसाईले नेतृत्व गरेको छ। उता माओवादीहरूले गणतन्त्रवादी एक हौँ भनेर किन आत्तिएर चाहिँ अलि तुरुन्तै गरिहाल्न पर्थ्यो, त्यो म चाहिँ देख्दैन थिएँ।
हो।
त्यो त हरुवा मनस्थिति हो नि त। यिनके गलत गरिसकेपछि अब त हामी अप्ठ्यारो पर्छौँ भन्ने मनस्थिति यिनका हो होइन। दुर्गा प्रसाईले नै गरेको कारणले गर्दाखेरि हिजो यो देशमा ठुलो जनधनको क्षति भएको छ। जिम्मेवारी उसले लिनुपर्छ हेर्नुहोस्, किनभने हामीले यो राज्यलाई के भन्छ एउटा शान्ति पिसफुल राज्य बनाउन खोजेका छौँ। धेरै जनताहरू छैनन् यसमा, हो कि भन्नुहोस् न। सबै जनतालाई नागरिक आफ्नो स्वायत्त अधिकार दिएर चाहिँ सम्पन्न बनाउन खोजे, सुसज्जित गरेर सम्पन्न बनाउन खोजेका छौँ। यसको निमित्त हामी लाग्न पर्छ भन्ने लाग्छ। अब यो हिजोको विषयमा चाहिँ गम्भीर त्रुटि चाहिँ तपाईँको दुर्गा प्रसाईले गरेको छ। दुर्गा प्रसाई चाहिँ एउटा पार्टी होइन, एउटा व्यक्ति हो। उसले अराजक भिड जम्मा गरेको छ, ऊ अर्बौपति भनी ठानेको छ। तपाईँले देख्नु भएको छ एउटा मिडियामा मसँग अहिलेसम्म छ, उसले के भन्छ, यो देशको सबैभन्दा राम्रो मान्छे भनेको केपी ओली हो, केपी ओली बाहेक कसैले राम्रो काम गर्न सक्दैन भनेको छ दुर्गा प्रसाईले। तपाईँ हेर्नुहुन्छ नि, मलाई 2 मिनट लाग्ला खोज्दा म देखाउन सक्छु। हेर्नुहोस्, यस्तो फटाहा मान्छे, त्यही फटाहा मान्छेले के गरेको छ तपाईँलाई थाहा छ? फेरि राजा के भन्छ, प्रचण्डभन्दा राम्रो मान्छे कोही पनि रहन्छ भनेको छ। हेर्नुहोस् यहाँ हिजो केपी ओलीले 14 वर्ष चाहिँ तपाईँको ज्यान चाहिँ राज्यको लागि चाहिँ बलि ऊपर सङ्घर्ष गरेर जेल बसेको छ भनेको छ। अहिले के भन्छ उसले, मेरो काका पर्ने मान्छे मारेर जेल बसेको मान्छे हो, हजुरबा, मेरो हजुरबा मारेर चाहिँ जेल बसेको आएका फटाहा मान्छे भन्छ।
हजुर बा,
यस्ता फटाहा मान्छेको यो त बौलट्टी हो नि यार। राज्य त्यस्तो मान्छेले सञ्चालन गर्ने के हालत होला भन्नुहोस् त।
होइन, यदि त्यसरी राज्यले बुझेको थियो भने हिजोको आन्दोलनको नेतृत्व राजाले किन उनलाई दिए? यदि तपाईँले भन्नुभएको जस्तै एउटा बकमपुसे आवारा हो भनेदेखि उनी अवसरवादी हुनु भने त राजाले त्यो कुरा बुझ्नु पर्दैन। राजाले सामाजिक सञ्जाल चलाउँदैनन्
राजा त कस्तो भन्नु होला भने उसलाई त के भने फेरि राजा हुन्छु कि भन्ने उहाँसँग त सपना छ नि त एउटा।
अझै पनि।
त्यो त सपना मात्रै हो, फेरि त्यो सपना मात्रै हो, त्यो सम्भवै छैन, सम्भवै छैन। तपाईँले हेरेर आउनु होला।
ए, तपाईँको भनाइलाई थप बल पुग्ने गरी अहिले हेर्ने हो भने राजाको राजधानी लगभग सरकारको नियन्त्रणमा छ, सामाजिक सञ्जाल चलाउन नदिने भनेर जुन खालको निर्णय लिइरहेको छ, तपाईँको यो भनाइको आशयलाई सरकारले थप बल पुर्याएको छ।
सरकारलाई त बल त मैले सरकारले त भने सरकारमा त किनले के गर्छ कसो गर्छ यिनका त कुरै छोडिदिनु न। मैले के भन्छ, मेरो भनाइमा राजतन्त्र अहिले आउँदैन, यो सम्भवै छैन। यसमा दुई तिनवटा कारणले मात्रै राजतन्त्र आउन सक्छ। एउटा भनेको आम 2/3 भन्दा बढी सांसद जितेर ल्याएर त्यहाँबाट संविधान परिवर्तन गरेर अनि मात्रै आउन सक्छ कि? देशमा राजतन्त्रको संविधानै छैन, गणतन्त्र आइसकेको छ भने त्यो छ। अब राज्यको मान्छेहरूले गलत त गरेका छैन। हेर्नुहोस्, यिनीहरू के भने नेपाली मान्छेहरूमा सहानुभूति चलन दिने चलन छ नि, त्यो सहानुभूतिको उपज पनि हो। ज्ञानेन्द्रलाई सहानुभूति दिएर सार्वजनिक जङ्गलमा लगेर राखिदिए नि, किन दिने? आम नागरिकसँग बनाउन सक्नु पर्थ्यो नि त राज्यले, होइन भन्नुहोस् न। दिएको छ उसलाई सेवा सुविधा, उनीहरू प्रयोग गर्दैन, आम नागरिक बनाउनुपर्छ। बढी भएको छ। अब
त्यस्तो हो भने त राष्ट्रपतिले पनि पाएका छन् नि, राष्ट्रपतिसँग तुलना गर्नु न त
राष्ट्रपति त यो देशको व्यवस्था हो, यो देशको व्यवस्थालाई नमान्ने तपाईँ, यो देशको कानुनलाई नमान्ने तपाईँ, राष्ट्रपति भने देशको व्यवस्था हो नि त।
व्यवस्था हामीले नै ल्याएको होइन।
हामीले ल्याएको हो व्यवस्था यो।
अमेरिकाको राष्ट्रपति आफ्नो पद सकिसकेपछि गएर भाँडा माझ्न हुने, तर नेपालको राष्ट्रपतिलाई राष्ट्रपति आफ्नो पद सकिसकेपछि कुर्सी छाडिसकेपछि पनि भाँडा माझ्ने मान्छे चाहिँ नयाँ चाहिने।
मुनि यो चाहिँ गलत छ, त्यो नागरिकै हुनुपर्छ भोलि, सेवा सुविधा दिनुहुन्न, बुझ्नु भयो नि कि? आम नागरिक जस्तो जस्तो बाराक ओबामाले के गर्यो हेर्नुहोस् त, अब जो काम गर्थ्यो त्यही काम गर्यो। उहाँको छोरी पनि रेस्टुरेन्ट वेटर अहिले पनि छ भन्ने सुन्छु। अनि हाम्रो देशका चाहिँ मान्छेहरू हेर्नुहोस् यहाँ 5 करोड 6 करोडको ल्यान्ड क्रुजर चढेर हिँड्छन् यसका सन्तानहरू, देख्नु भएको छ नि, यसकै उपज हो नि। हामीले के भन्छ, गर देश विकास भए आज चाहिँ यो अवस्था हुन्थेन नि। देश विकास भए केपीले खाऊ, प्रचण्डले खाऊ, समृद्धि बनाएको छ देशमा चाहिँ खेलमा युवाहरूलाई सबै एक्सर्साइज गर, खेलकुदमा मात्रै ध्यान देऊ, राष्ट्रलाई गर, वैज्ञानिक युगतिर लिएर जाऊ, शिक्षामा मात्रै ध्यान देऊ भने भए त हुँदैन थियो नि। हातमुख जोड्न गाह्रो बनाएको छ जनतालाई, थाहा छैन। यिनका मान्छेहरू, यिनका जो माथि छन्, जो चाहिँ टाउके छन्, यिनले चाहिँ आफ्नोलाई लागि मात्रै गरेका छन् हेर्नुहोस्, होइन त। कतिपय मान्छेले विकास भएको छैन, विकास पनि भएको छ, नभए होइन, तर देशमा जसरी विकास हुनु पर्यो त्यो खालको विकास भएन, होइन। अहिले चाहिँ जतिखेर जति पनि राज्यमा लोनहरू थुपरिएको छ, यो त विकासको त एउटा चाहिँ त्यही लोनले गर्दा भयो होला, तर जति हुनुपर्थ्यो त्यो अनुसारको छैन। अहिले हामीले खोजेको युग भनेको युवाको युग हो, विज्ञानको युग हो, दक्षताको युग हो। यहाँ नातावादको युग होइन, भ्रष्टाचारको युग होइन, धुलो र धुवाको युग होइन। त्यस कारणले युवाले अब परिवर्तन साँच्चीकै गर्नुपर्छ।
युवाले परिवर्तन गर्छ भन्दै गर्दा हिजो जुन खालको युवाहरूको एउटा जोस जाँगर थियो, आन्दोलनकारी भित्रबाट निक्लेको जोस जाँगर, त्यो घटना दुर्घटना कसको कारण भयो?
यो त दुर्गा प्रसाईको कारणले भयो भने पटक पटक भनिरहेको छु तपाईँलाई। दुर्गा प्रसाईले कार्यक्रम एउटा त कस्तो भने कि उनीहरूले ठुलै जमात देखाउनु भने त्यो त 400-500 5-6 4 2-4 हजार मान्छे लिएर आएर तपाईँको गाडी भाडा तिरेर लिएर आएर ढुङ्गामुढा गरेर लाएर जनताको नाश भएको छ नि यार, होइन भन्नुहोस् त। आज के पायो दुर्गा प्रसाईले? मैले अहिले पनि भने चाहिँ यिनलाई त लगेर कोच्नुपर्छ र क्षतिपूर्ति भराउनुपर्छ। कसैसँग पनि आन्दोलन उसले सशक्त देशका सबै जनताहरू उठेका छन् भने हामीले त्यसलाई मान्नुपर्छ क्या। आन्दोलन त्यसरी पनि हुन्छ होइन। 62-63को आन्दोलन तपाईँहरूले पनि देख्नुभयो होला, होइन भने त्यसरी सारा काठमाडौँवासी उठेको छ, देशवासी उठेको छ भने त्यो त राज्यको व्यवस्थाको विरुद्ध उठ्या हो नि, त्यसलाई हामीले मान्नुपर्छ। होइन ऊ अब कहाँनिर छ त भन्दाखेरि अब केही मान्छेहरू लिएर गएको छ, कहिले केपी ठिक भन्छ, कहिले प्रचण्ड ठिक भन्छ, कहिले सेरे ठिक भन्छ, कहिले राजा ठिक भन्छ। त्यो बहुलट्टी मान्छेको पछि लाएर देशलाई आज यो मिल्दैन। हामी के भन्छौँ, अब देशमा गद्दार गरेका छन् थाहा छ हामीलाई, धेरै भ्रष्टाचार गरेका छन् त्यो पनि थाहा छ हामीलाई, त्यो भ्रष्टाचार गर्नेमा केपी ओली नै हो त्यो पनि थाहा छ हामीलाई, प्रचण्ड नै हो त्यो पनि थाहा छ, शेरबहादुरकै खलक हो त्यो पनि थाहा छ। हेर्नुहोस्, तैपनि यो जुन खालको अराजक देशले जनताले खोजेको होइन। हरेक आमा बाउको मन आत्मा रोएको छ। मर्ने पत्रकार हेर्नुहोस् त, तपाईँको जलेर मरेको छ, तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, तपाईँहरूको हालत तपाईँ पनि खिच्न जानुहुन्छ, त्यही हालतभरि के गर्नुहुन्छ होइन? कसैको व्यक्तिगत घरमा आगजनी गरेर तोडफोड गरेर यसले ठिक ठाउँमा पुर्याउँदैन, उसलाई कारवाही हुनुपर्छ।
अब हिजोको घटनापछि पत्रकारको मृत्यु, कोहीको व्यक्तिगत घरमा तोडफोड सहित अब राजावादी तुइएको हो, राजावादी ब्याक भएको हो? अब
राजावादी ब्याक भएको तुइएको कोही मान्छेको आस्थामा रहला त्यो सामान्य कुरा भयो, बुझ्नु भने के? जुन खालको संविधानमै नभएको कुरालाई राजाले ज्ञानेन्द्रले लिएर बढी गर्छ भने सायदै ऊ चाहिँ तुइनी मात्रै होइन, ऊ पनि जेल जान सक्छ। हेर्नुहोस् होइन, हामीले त पहिला पहिला त धेरै कुरा सुनेका थियौँ। वीरेन्द्र राजा हुँदाखेरिको आन्दोलनमा हामीले सुनेका थियौँ, राजा तत्कालीन अवस्थामा वीरेन्द्र हुँदाखेरि पनि यिनले चाहिँ ज्ञानेन्द्रले चाहिँ भ्रष्टाचार गरेको दुनियाँ दिवाना सबै गरेकाहरू हामीलाई थाहा छ। अनि यो देशको चाहिँ त कस्तो भने कानुन चाहिँ राजनीतिक दलका मान्छेहरूले हातमा लिएको कारणले गर्दाखेरि यो उपज भएको छ। राजदरबार हत्याकाण्डलाई राम्रोसँग छानबिन गरेर लगेको भए, राजकुमार के भन्छ त्यो चाहिँ तपाईँको छानबिन गरेर लगेको भए आज यो अवस्था आउँदैन थियो, हो कि भन्नुहोस् न। दरबारकाण्ड हत्याको राम्रोसँग छानबिन गर्यो त? गरेन नि, गरौँ, त्यस कारणको पनि उपज हो नि त।
गरेन।
तत्कालीन अवस्थामा त किन वीरेन्द्र दिपेन्द्रले मारे भनेर अहिले आम आएको छ त्यो होइन, म त्यसलाई पैतार्दिनँ र स्वीकार्दिनँ पनि।
भनेपछि हिजोको दिनमा राजा बनिरहेको खण्डमा दरबार हत्याकाण्डलाई राम्रोसँग टुङ्गोमा लगाएको भए अहिलेको यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे तन्त्र छ यो केही पनि आउँदैन थियो, राजतन्त्र नै हुन्थ्यो देशमा।
होइन होइन, त्यो भनाइ होइन मेरो। हिजो दरबार हत्याकाण्ड हुँदाखेरि सही ढङ्गले छानबिन गरे को को मान्छे खोरमा पर्थे नि त। आज त यो खालको हुँदैन थियो नि, बुझ्नुभयो नि कि? भनेको आशय बुझ्नुहोस् न, म त छानबिन गर्ने मान्छे त होइन नि। तत्कालीन अवस्थामा कसले मार्यो भने त आम जनताले भन्नु त ज्ञानेन्द्रले मार्यो भने हो कि होइन?
हो।
ज्ञानेन्द्रले त पक्कै त मार्यो भने हो नि त, ज्ञानीले नै मार्यो हो, ज्ञानीले नै हो भने हो। तर म पनि अझै पनि भन्छु ज्ञानीकै कारण हुनुपर्छ, किनभने उसको सन्तान कोही पनि मरेको छैन नि तत्कालीन अवस्थामा। र एउटा कुरा दरबारको कुरा गर्नुहुन्छ नि, हिजो विगतदेखि आजसम्म हेर्नुहोस् त, कुन चाहिँ राजाले पनि जीवित रूपमा पुरै बाँच्न पाएको छैन, बुझ्नु भएको छैन। त्यस कारणले दरबार हत्याकाण्ड नै छानबिन सही गर्न सकेनन् के राजनीतिक दलका मान्छेले, त्यसको उपज ज्ञानेन्द्र हो
यो आन्दोलन खास निकै ठुलो रूपमा आन्दोलन हुन्छ। आन्दोलन हिजो तपाईँहरूको पुस्ताले नै गर्नुभयो, तपाईँ आफैले पनि आन्दोलन सम्भवतः लिड गरेर आउनुभयो होला।
गरे।
आन्दोलन गर्ने शैली मिलेन कि हिजोको घटनामा? अर्थात् आन्दोलन भनेको त्यही हो, अगाडि जे आउँछ त्यसले हान्छ।
आन्दोलन कस्तो हुन्छ भने, आन्दोलन गर्दाखेरि दुईटा चिज हुन्छ, राज्यले यहाँ नआइज भन्छ र आन्दोलन गर्ने मान्छेले म यसलाई जित्छु भनेर अगाडि बढ्छ। अगाडि बढ्नसम्म ठिक छ, बुझ्नु नि के? दुई तिनवटा घेरा हुन्छ, दुई तिनवटा घेरासम्म तोड्नलाई ठिक छ, बुझ्नु नि। तर त्योभन्दा अगाडि बढ्यो भने देशको चाहिँ एउटा चाहिँ कस्तो नर्म्स हुन्छ नि तपाईँको, जो चाहिँ प्रशासकीय नर्म्स तोडिसकेपछि राज्य हरुवा मनस्थितिमा जान्छ र राज्यले हार्यो भन्ने हुन्छ एउटातिर, बुझ्नु भने कि? यहाँ त हिजो त के देखिया जाँदैन, पुरै अराजक छ नि हिजो त। कहाँबाट तोड्यो त त्यहाँबाट पुल क्रस गरेर आएको छैन, ढुङ्गामुढा गरेर उता पारिपट्टि घर जलाइदिएको छ हेर्नुहोस् यहाँ। त्यस्तो पनि आन्दोलन हुन्छ, व्यक्तिको घर जलाएर आन्दोलन हुन्छ। व्यक्तिका कसले हाने, पुलिसले हान्यो त्यहाँ ढुङ्गा, देख्नु भएको छ त राजावादीले हानेको? हेर्नुहोस् त कत्रो सिसाहरू फोरेको छ। एउटा देशको नोक्सान हो क्या। मैले पटक पटक भन्छु, म आफू पहिला आन्दोलन गर्दाखेरि कतिको, मैले त धेरै त भन्दैन, यति साथीहरूको मोटरसाइकल र बाइक चाबी लिएर बस्थेँ मैले, नजलाऊ है, यो जलाउनुहुन्न, यो इन्डियालाई घाट फाइदा हुन्छ। हाम्रो देशमा मोटरसाइकल गाडी तोडफोड गर्दाखेरि इन्डियालाई फाइदा हुन्छ, हाम्रो त इन्डियाबाट ल्याउने हो हेर्नुहोस् यहाँ, हो कि भन्नुहोस् त। चाहे चाहिँ इन्सुरेन्स गरे हो चाहे नगरे हो, जे गरे इन्डियाबाट आउने हो नि त। त्यस कारण नगर भनेर भन्ने मान्छे म अहिले पनि भन्छु, हेर्नुहोस्, आन्दोलन गर्ने शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। फेरि आन्दोलन नापे जस्तो हुँदैन, तौले जस्तो हुँदैन। मैले भने शान्तिपूर्ण भने त्यो चाहिँ अवस्थाले गर्दा
त्यसो भए आन्दोलनकारीलाई गोली हानिहाल्नुपर्ने चाहिँ नेपालको संविधानले दिन्छ, अधिकार छ प्रहरीमाथि त्यो।
यस्तो छ। त्यो चाहिँ तपाईँको कस्तो छ भने अवस्था हेरेर नेपालको सरकारलाई चाहिँ त्यो प्रशासकलाई छ, किनभने निषेध घेरियाभन्दा अगाडि आयो भने अब घोडाभन्दा तल हान्ने भन्ने हुन्छ हुन चाहिँ, ऊ आफै ज्यान जोखिममा छ। हिजो न तपाईँको ज्यान जोखिम भए त उसले नि सोझ्याएर हानिदिन्छ हेर्नुहोस् यहाँ, बुझ्नु भने त्यो त यहाँ त धेरै चिज यो राजनीतिकमा त यति यति हुन्छ कि तपाईँको त्यहाँ त केपीले नै घुसपेट गराइदिनु लागेको हुनसक्छ त्यहाँनिर, त्यस्तो अवस्था छ।
तर हिजोको आन्दोलन अर्थात् आन्दोलन कुनै आन्दोलन भने त एउटा भेल हो, भेल जता पनि बग्न सक्छ, अगाडि थुन्यो भने त त्यसले विकल्प साइडमा खोज्छ, त्यसकै विकल्पको साइड खोज्दै गर्दा हिजो घरमा क्षति भएको होइन र?
तपाईँको भेल कति थियो भन्नुहोस् न, तपाईँ मिडियाकर्मीले देख्नु भएको छ त भेल कति थियो भनेर? 2-4 हजारको त्यत्रै भेल हुन्छ त्यो।
होइन, आगो पानी र आन्दोलनलाई सामान्य मान्ने हो त, नजरअन्दाज गर्न मिल्छ त?
सामान्य सुन्नु न, सामान्य माने पनि छैन, मान्न पनि हुँदैन भन्ने भनाइ हो मेरो पनि। तर देशको प्रधानमन्त्री त ऊ त अहिले त कस्तो भएको छैन, उसले त एकदम रमाइलो भएको छ हेर्नुहोस्।
देशको प्रधानमन्त्रीले मान्नुभयो।
गणतन्त्रवादीलाई एक ठाउँमा ल्याइदिनु परेको छ, उसले ल्याउन सफल भयो नि त ऊ। यो पनि उसको कुटनीतिक चाल पनि हुनसक्छ नि, होइन? उसले कहिले त मेरो हजुरबा भनिरहेको छ त्यही दुर्गा प्रसाईले, केपीकै चाल पनि त यति गर भन्दैन नि सक्छ हेर्नुहोस् यहाँ। यिनीसँग अथाह पैसा छ होइन, कहाँ कहाँ कम्बोडिया सम्बोडिया आदि इत्यादि वाइट बढी के भन्छ यो एनसेल काण्ड, तपाईँ टी गिरिबन्दी टी सबै छ यिनको। त्यसले गर्दाखेरि यिनको आफ्नै पनि हुनसक्छ, राज्य यिनीहरू हताशको मनस्थिति पनि हुनसक्छ। यिनीहरू त तपाईँको विकल्प खोजिराखेको छ जनताले। तर युवाहरूलाई, आम युवाहरूलाई मैले के भन्छु भने चाहे काङ्ग्रेस चाहे एमाले भन, चाहे जेसुकै गर, तपाईँ हामीले परिवर्तन खातिर परिवर्तन त भइसकेको छ। अब विकास र सुशासनको निमित्त चाहिँ आफ्नै नेताबाट सुरु गर्नुपर्छ, अनुगमन गरेर कारवाही गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यस बिचमा तपाईँले भन्नुभएको एउटा कुरा निकै महत्त्वपूर्ण लाग्यो, मैले आफूले चाहिँ एनालाइसिस गरेँ। हामीले तोडफोड गर्नु भनेको इन्डियालाई फाइदा भनेपछि कतै आन्दोलनलाई उकास्ने इन्डिया त छैन?
अब त्यो त राज्यले गरिराखेको छ देख्नुभयो नि, किनभने राज्यले कुन बेला के काम गर्ने भन्ने कुरा नि ज्ञान छैन राज्यलाई, बुझ्नुभयो नि कि? तपाईँको अहिले कुनमानलाई निकाल्न त गलत गरे हो नि त राज्यले, यो पनि त एउटा आन्दोलनको उपज हो नि, होइन र? हिजो त कुलमानका मान्छेहरू त हिजो जो जो भयो नि त किनभने राज्यको विरुद्ध लागिरहेको छ नि त अहिले त, होइन? त कुलमानलाई निकाल्नुको कारण पनि त्यो भइराखेको छैन, किनभने राज्यले कुन बेला कुन बेला काम गर्ने कुन बेला नगर्ने। मेरो नजरमा कुलमान देशको सबभन्दा राम्रो प्रशासक हो।
बुझ्नु भएन कि? त्यस्तो मान्छेलाई राज्यले निकाल्छ राजनीतिक रूपमा भने यिनलाई चाहिँ हान्न पर्ने हो क्या यिनको। हेर्नुहोस्, यही ताल हो भने देशमा काङ्ग्रेस एमाले माओवादीका मुख्य मुख्य नेताहरूको घरमा चाहिँ जनता जान सक्छ, कुनै पनि बेला जान सक्छ।
कुनै पनि बेला।
हामी जान सक्छौँ। हामीले अब गणतन्त्रवादीहरूले गणतन्त्रवादीलाई नै ठिक गर्नुपर्ने अवस्था आइसकेको छ।
भनेपछि गणतन्त्रभित्र अब कैँची चलाउने आवश्यक अर्थात् त्यो बेला भयो।
हामीले त धेरै पहिलादेखि भनेका थियौँ, त्यस कारणले मैले चाहिँ तपाईँको भने नि पार्टी पनि परित्याग गरेर स्वतन्त्र भएर बसेका थिएँ, बुझ्नु भने, किनभने यिनले अब गरेनन्, यिनीहरू अवसरवादमा गए, यिनीहरू धनवादमा गए भनेर भनेको थिएँ। त्यो भएको हुनाले अहिले राज्यको स्थिति चाहिँ राज्यले सही ढङ्गले सञ्चालन गरेको भए, समृद्धिको लागि खाका कोरेका भए, लाखौँ विद्यार्थी के अरे बेरोजगारी मान्छेहरूलाई रोजगार दिएको भए होइन, यो खालको अवस्था आउन्न थियो। अब धेरै चाहिँ बुद्धि पुर्याएर चाहिँ हामीले काम गर्नुपर्ने अवस्था भएको छ।
अब हिजोको घटनाबाट हामीले के सिक्ने र तपाईँ आफै पनि लामो समय कानुन सँगसँगै समाजको एउटा विकास र देशको नेतृत्व नयाँ खोजिराख्नु भएको छ, कोही नसके म आफै गर्छु भनेर पनि लडिराख्नु भएको छ, तपाईँबाट आम जनतालाई के छ सुझाव?
अफकोर्स यस्तो छ, म न्यायप्रेमी आम जनतालाई, म आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले सुशासन खोजेका हौँ, हामीले भ्रष्टाचार रोजेका होइनौँ, हामीले न्याय अन्याय खोजेका होइनौँ। चाहे लाइसेन्स बनाउन जानुहोस् त्यहाँ चाहिँ घुसपैठ हुन्छ, दलाली छ त्यहाँनिर हेर्नुहोस्, बिचौले छ, मालपोतमा जानुहोस् हेर्नुहोस् त्यही छ, नापीमा जानुहोस् त्यही छ, जुनसुकै ठाउँमा यो भएको छ। राज्य नभएको हो कि के हो? भ्रष्टाचार त विश्वमै नम्बर 1 भनिसकेका छन्। हामीले यो व्यवस्था सही छ, तर यो व्यवस्थाको अवस्था गर्ने मान्छेहरूलाई चाहिँ कारबाही गर्न आम जनताले गर्नुपर्छ र युवाहरूलाई यसमा सुसज्जित रहन चाहिँ म आग्रह गर्छु।
ठिक छ, तपाईँको आम जनतालाई दिने सन्देश सँगसँगै अरू गर, कोही नसके म आफै लड्छु भन्ने खालको जुन मनसाय छ त्यो तपाईँको आत्मबल सधैँ रहोस् र तपाईँको आफ्नो संस्थाले गरेको यो कामप्रति पनि आत्मीयदेखि सम्मान दिन्छु र अहिलेको लागि समय समाजको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
कुरा गर्न धेरै मन थियो, समयको अभावले धन्यवाद।